नमस्कार। महाभारतलाई हामी हाम्रो सबभन्दा यथार्थ नजिक रहेको ग्रन्थको रूपमा हेर्छौँ र यस ग्रन्थलाई असत्यमाथि सत्यको विजय भएको रूपमा पनि लिन्छौँ। महाभारतमा असत्यको पक्षमा कौरवहरू रहेका थिए भने सत्यको पक्षको रूपमा पाण्डवहरूलाई लिने गरिन्छ। असत्यको पक्ष अर्थात् कौरवको पक्षको सेनापतित्व सर्वप्रथम भीष्म पितामहले ग्रहण गरेका थिए, जो आफैमा महान सुरवीर योद्धा हुन्। यसका साथै उनले इच्छा मृत्युको वरदान पाएका थिए। यसैगरी द्रोणाचार्य, जो अर्जुन अथवा पाण्डवहरूका समेत गुरु हुन्, तिनले स्वयं कौरवको पक्षबाट लडेका थिए। यसैगरी अश्वत्थामा, जो अष्टचिरञ्जीवी हुन्, त्यो अष्टचिरञ्जीवी मध्येका एक अश्वत्थामा पनि कौरवको पक्षमा रहेका थिए। यसैगरी कर्ण जस्ता सुरवीरहरू पनि कौरवको पक्षमा थिए। यति वीर हुँदाहुँदै पनि पाण्डवले कसरी विजय प्राप्त गरे भन्ने प्रश्न उठ्छ। पाण्डवको पक्षमा श्रीकृष्ण स्वयं हुनुहुन्थ्यो। पाण्डवको पक्ष अर्थात् सत्यको विजय गराउनलाई श्रीकृष्णले धेरै महत्त्वपूर्ण र चलाखीपूर्ण कामहरू गर्नुभएका प्रसङ्गहरू महाभारतमा उल्लेख भएका छन्। यसमध्ये आज हामी एकजना सुरवीर बर्बरिकमाथि कस्तो चलाखीपूर्ण कुरा गर्नुभयो श्रीकृष्णले भन्ने विषयमा छलफल गरौँ। बर्बरिक महाभारतका योद्धाहरूमध्ये सबैभन्दा वीर, सबैभन्दा शक्तिशाली र सबैभन्दा अजेय योद्धा थिए भन्दा फरक पर्दैन। उनले तीनवटा तीर बोक्दथे। ती तीनवटा तीरमध्ये एउटा तीरले शत्रु पत्ता लगाउँदथ्यो, अर्को तीरले शत्रुको मर्मस्थल पत्ता लगाउँदथ्यो र अर्को तीरले प्रहार गरेर सबै शत्रुलाई एकै पटकमा नाश गर्न सक्थ्यो। यस्ता सुरवीरले यदि महाभारतको युद्धमा भाग लिन पाएको भए के हुन्थ्यो त महाभारतको युद्ध? यसले अर्कै रूप ग्रहण गर्न सक्थ्यो। आउनुहोस्, पहिले बर्बरिक भनेका को हुन्, यिनको परिचय लिउँ। वनवासको क्रममा डुल्ने समयमा एकपटक भीमसेनको हिडिम्बासुर नामक दैत्यसँग भेट हुन्छ। हिडिम्बासुर त्यसबेला आफ्नी बहिनी हिडिम्बासँगै थियो। भीमसेनलाई देख्ने बित्तिकै हिडिम्बासुरले भीमसेनलाई खान कोसिस गर्यो, तर हिडिम्बाले भीमसेनलाई देख्ने बित्तिकै मन पराएकी थिइन्। त्यसैले उनले भीमसेनलाई जोगाउन खोजिन्, तर पनि युद्ध भयो। युद्धमा हिडिम्बासुर नामक दैत्य मारियो। दैत्य मारिएपछि हिडिम्बाले भीमसेनसँग बिहा गरिन्। भीमसेनसँग बिहा गरेपछि भीमसेन र हिडिम्बाको तर्फबाट एकजना पुत्रको जन्म भयो। भीमसेन र हिडिम्बाको तर्फबाट जन्मिएका पुत्रको नाम घटोत्कच थियो। यिनी घटोत्कच पनि महान योद्धा थिए। महाभारतको युद्धमा यिनको महत्त्वपूर्ण भूमिका छ। यिनको जीवन पनि महाभारतको युद्धमै समाप्त भयो, तर जीवन समाप्त हुँदा पनि उनले महाभारतको युद्धलाई निर्णायक मोडमा पुर्याउन एउटा महत्त्वपूर्ण कार्य गरेका छन् र श्रीकृष्णले अलिकति यसमा पनि चलाखी चाहिँ गर्नुभएको छ। यो कुरा अर्को अध्यायमा हामी आउनेछौँ। घटोत्कचका एकजना छोरा थिए। बर्बरिक यिनै घटोत्कचका छोरा थिए, अर्थात् भीमसेनका नाति। भीमसेनका नाति भए पनि महाभारतको युद्धमा कौरवको पक्ष लिने कि पाण्डवको पक्ष लिने भन्ने उनले निर्णय गरेका थिएनन्। यसैले श्रीकृष्ण केही चिन्तित थिए। यिनलाई चलाखीपूर्ण तरिकाले युद्धबाट हटाउनुपर्छ भन्ने श्रीकृष्णको मनमा जाग्यो। त्यसैले एक दिन बर्बरिक हिँडिरहेको कुनै बाटो अगाडि साधुको रूप धारण गरेर पुगे। उनले बर्बरिकलाई उक्साउँदै भने, तिमी त हेर्दै एकदम सुरवीर जस्तो छौ, महाभारत युद्धमा कसको पक्षमा भाग लिन्छौ भने। बर्बरिकले जुन पक्ष कमजोर हुन्छ त्यसैको पक्षबाट लडाइँ लड्छु भने। अब बर्बरिकको यो कुराले श्रीकृष्णको मनमा झन सन्देह पैदा भयो। यिनी कौरवको पक्षमा लागे भने त पाण्डवको विजय हुने त सम्भावनै रहेन, त्यसैले यिनलाई त ठेगान लगाउनै पर्छ भन्ने कुरा श्रीकृष्णको मनमा जाग्यो। त्यस पछाडि उनले बर्बरिकलाई जिस्क्याउँदै भने, यही तीनवटा बाणले लडाइँ लड्छौ त, कसरी लड्छौ, लु मलाई एउटा आधार देखाउ त। श्रीकृष्णको च्यालेन्जलाई बर्बरिकले स्वीकार गरे। हेर्नुहोस् साधु, म तपाईँलाई यो एउटा तीरले यो रुखका सबै पातहरूमा प्वाल पार्न सक्छु भने। लु त भनेर श्रीकृष्णले भनेपछि बर्बरिकले मन्त्र जप्दै बाण छोडे। बाण छोडेको केही क्षणमै त्यस रुखका सबै पातमा प्वाल पर्यो। त्यस पछाडि श्रीकृष्णले भने, तिमी एकदमै सुरवीर रहेछौ, म तिमीसित प्रसन्न भएँ, वरदान माग भने। त्यस पछाडि बर्बरिकले भने, हे साधु महाराज, तपाईँले के मलाई वरदान दिनुहोला र म आफै सुरवीर छु, बरु तपाईँ माग्नुहोस्, के माग्नुहुन्छ भनेर बर्बरिकले भने। श्रीकृष्णले बर्बरिकलाई बाचा बन्धन गराए। बाचा बन्धन गराएर श्रीकृष्णले आफ्नो रूपको दर्शन दिए। श्रीकृष्ण आफ्नै रूपमा आएपछि बर्बरिक झस्किए पनि, तर उनी सबैभन्दा बढी जीवनमा भक्तिभाव श्रीकृष्णकै राख्थे। यसैले श्रीकृष्णलाई वचन गराएर कुनै कुरा दिन पाएकोमा उनी खुसी नै थिए। त्यस पछाडि श्रीकृष्णले बर्बरिकसित उनको शिर दानको रूपमा माग गरे। एक त बर्बरिक वचनबद्ध पनि थिए भने अर्को कुरा श्रीकृष्णका भक्त पनि थिए। यसैले श्रीकृष्णले भनेको कुरा उनले नमान्ने कुरा भएन। तर उनले श्रीकृष्णलाई एउटा अनुरोध गरे, प्रभु मलाई महाभारतको युद्ध हेर्न इच्छा छ, यो युद्ध हेर्न पाऊँ। त्यस पछाडि श्रीकृष्णले युद्ध हेर्न दिने वचन व्यक्त गरे। बर्बरिकले पनि आफ्नो टाउको छेदन गरेर श्रीकृष्णका हातमा राखिदिए। श्रीकृष्णले पनि आफ्नो वचन पुरा गर्नलाई बर्बरिकको त्यो टाउको कुरुक्षेत्रको मैदान अथवा महाभारतको युद्ध भएको मैदानको सबै दृश्य देख्न सकिने गरी मैदानको एउटा हाइटमा, उचाइमा भएको एउटा रुखमा यिनको टाउको, बर्बरिकको टाउको राखिदिए। पाण्डव पक्ष अथवा सत्यको पक्षलाई विजय गराउन श्रीकृष्णले बर्बरिकलाई युद्ध मैदानबाट अलग गराउन मात्रै होइन, अन्य धेरै योद्धाहरूको युद्धकलामा कमी ल्याउन, कमजोरी बनाउन धेरै चलाखीपूर्ण कार्यहरू गरेका छन्।